नमस्कार, म डाक्टर विशाल राई, बेलका नगर अस्पताल, रामपुर उदयपुर। अहिले विशेष गरी अब यो झरीको मौसमहरूमा चाहिँ के छ भने सङ्क्रमण फैलिने ज्यादा चान्सहरू हुन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि वरपर पानी जम्ने एरियाहरू छ यदि भने त्यसलाई चाहिँ पुरिदिनु पर्यो। पानीहरू चाहिँ त्यहाँ छ भने पोखाइदिनु या गमलाहरूतिर छ, टायरहरूतिर जम्मा भएको छ भने पोखाइदिनु पर्यो, किनभने त्यसले चाहिँ मच्छरको पनि प्रकोप बढ्ने, जस्तो अहिले डेङ्गुको केसहरू बढिरहेछ होइन, यस्तो केसहरू चाहिँ बढ्न सक्ने, मच्छरले टोक्न सक्ने सम्भावनाहरू हुन्छ। प्लस अब पानी झरीको बेलामा अर्को कुरा भनेको खानपिनको सङ्क्रमणहरू बढी हुने, त्यो भएको कारणले बाहिरको खानेकुराहरू होइन, पानीहरू प्युरिफाई गरेर मात्रै, तताएर उमालेर मात्रै या क्लोरिन चक्कीहरू युज गरेर मात्रै पिउनु होला। प्लस झाडा पखालाको प्रकोप बढ्ने भनेको यही वर्षा बेलामा हो। त्यो भएको कारणले गर्दाखेरि शुद्ध स्वस्थ खानेकुराहरूको प्रयोग गरौँ। खानेकुरा खाइसकेपछि या युज गरिसकेपछि फ्रिजमा सेभ गरेर राखौँ। बाहिरको खानेकुरा सकभर नखाउँ, ताजा भर्खरै बनाएको खानेकुराहरू खाउँ होइन। अनि धेरै जसो झाडा पखाला, उल्टी बान्ता हुने केसहरू अहिले रिपिटेडली हाम्रो ओपिडीमा र अस्पतालमा भर्ना हुने गरी पनि आइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ खानेकुराको सङ्क्रमण कन्टामिनेसनले नै भएको हो। त्यो भएर प्रशस्त पानी पिउँ, दिनमा 6 देखि 7 लिटरसम्म पानी पिउँ होइन। त्यो पानी पनि प्युरिफाई गरेर चाहिँ मात्रै पिउनुपर्छ। अब सबसे राम्रो उत्तम उपाय भनेको चाहिँ पानी शुद्धिकरण गर्ने भनेको उमाल्ने नै हो। उमाल्ने 10 देखि 15 मिनटसम्म उमालेर पछि सेलाएर प्रयोग गर्न सकिन्छ। अब तराईतिर चाहिँ कस्तो हुन्छ भने पानी परेपछि फिल्टर ट्युबवेलको पानी पनि कन्टामिनेटेड भएर आउने गर्छ। त्यसले गर्दाखेरि चाहिँ ट्युबवेलबाट निकालेर पनि हामीले चाहिँ फिल्टरमा लगाएर खान सक्छौँ। अर्को कुरा, अर्को उपाय भनेको चाहिँ सस्तो उपाय भनेको चाहिँ बोतलमा पानी भरेर होइन, तपाईँहरूले छतहरूमा राखेर घाममा सेकाएर हो त्यसो गरेर पनि पिउन सकिन्छ। अनि धेरै पानी चाहिँ एकदमै बढी पानी जस्तो 1000-2000 लिटरलाई प्युरिफाई गर्नुपर्ने छ भने त्यसमा पनि क्लोरिन अथवा ब्लिचिङ पाउडरहरू प्रयोग गरेर प्युरिफाई गर्न सकिन्छ।